फेरि नयाँ आइपिओ खुलेको छ। सागर डिस्टिलरी लिमिटेडले आज भदौ 30 गतेदेखि असोज 2 गतेसम्मको लागि आइपिओ खुलाएको छ। सागर डिस्टिलरी लिमिटेडले भदौ 25 गतेबाट आइपिओ खुलाउने भनेको थियो, तर नेपालमा जेनजी आन्दोलनको कारणले यसको आइपिओ स्थगित भएको थियो। त्यस कारणले सागर डिस्टिलरी लिमिटेडले आजबाट आइपिओ खुलाएको छ है। तपाईहरूले अप्लाई गर्न सक्नुहुन्छ। सागर डिस्टिलरी लिमिटेडले 11,90,640 किता सेयर सर्वसाधारणहरूको लागि खुलाएको छ, जसको इस्यु म्यानेजर मुक्तिनाथ क्यापिटल रहेको छ। यो चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरभित्र पर्छ। 80-81को रिपोर्ट अनुसार यसको इपिएस -3.71 रहेको छ भने यसको नेटवर्कको कुरा गर्दा है, 80-81को रिपोर्ट अनुसार यसको नेटवर्क चाहिँ 106.52 रहेको छ है, 106.52 रहेको छ। तपाईहरूले यसको आइपिओ अप्लाई गर्न चाहिँ नभुल्नुहोला।